हेलो एभ्रिवान, मेट्रिक्समा हामीसँग नेक्स्ट टपिक छ, that is transpose of matrix. अब ट्रान्सपोज अफ मेट्रिक्स भनेको चाहिँ के हो and how to find the transpose of matrix. Given मेट्रिक्सको चाहिँ ट्रान्सपोज हामी कसरी फाइन्ड आउट गर्छौँ भनेर हेर्छौँ। डेफिनेसन हेरौँ। Let A be a given matrix. हामीसँग ए भनेको कुनै एउटा गिभन मेट्रिक्स छ लाइक ABCD भनेर with m into n order, यो 2 बाई 2 अर्डरको भयो हामीसँग। Then the AT, हामी अब मेट्रिक्स ट्रान्सपोजलाई कसरी डिनोट गर्न सकिन्छ? Either AT, A dash or TA, transpose of A, A transpose, A dash or transpose of A of order n into m. अब अहिले त हामीसँग 2 बाई 2 नै भएर ट्रान्सपोज गर्दा पनि 2 बाई 2 कै बन्छ, बट अब एनदर मेट्रिक्स हामीले B is equal to ABCD EF भन्ने गऱ्यौँ। हामीसँग मेट्रिक्स के थियो? 3 बाई 2 अर्डरको मेट्रिक्स थियो भने अब हाम्रो ट्रान्सपोज मेट्रिक्स चाहिँ कुन अर्डरको आउँछ? ट्रान्सपोज अफ बी चाहिँ हाम्रो कुन अर्डरमा आउने भयो? यसले के भन्यो, ठ्याक्कै एम इन्टु यन थियो भने यन इन्टु यम अर्डरको चाहिँ के आउँछ? ट्रान्सपोज अफ मेट्रिक्स आउँछ। यो चाहिँ हाम्रो 2 बाई 2 भएपछि 2 बाई 2 मै आउँछ। Obtained by interchanging the rows and column of A. अब रो एन्ड कोलमलाई, रोलाई कोलम, कोलमलाई रो चाहिँ बनाउने हामीले भनेको interchanging row and column ABCD। यो केसमा छ भने अब हामीले यसलाई रोमा ACEBDF भनेको AB AB CD CD EF EF भनेको ठ्याक्कै रोको कुरा कोलममा, कोलमको कुरा चाहिँ केमा जाने भयो? रोमा। एसिई थियो, यो रोमा गयो, यो बिडिएफ कोलम केमा गयो? एनोदर रोमा गयो। एन्ड जुन चाहिँ हाम्रो कोलम कोलमको कुरा छ, रोको कुरा छ, त्यो चाहिँ यता आउँदा ट्रान्सपोजमा आउँदा केमा गयो? रोको कोलममा, कोलमको रोमा इन्टरचेन्ज हुने भयो। अब यही कुरालाई सिम्बोलिकल्ली भन्दाखेरि A is equal to AIJ भनेको यो भित्रको इलिमेन्ट त हाम्रो सबै एआइजे फर्ममा हुन्छ, यो A11, A12, A21, A22 भनेर। एन्ड त्यो यम इन्टु यन फर्ममा छ भने then A transpose is equal to AJI हुन्छ भनेको। अब यो हाम्रो बी चाहिँ पहिला यहाँ केमा छ? बी 1 2 मा छ, यता आउँदाखेरि बी केमा भयो? A21 मा भयो। आइजेमा थियो भने हाम्रो ट्रान्सपोज गरेपछि केमा हुने भयो? जे वानमा। So A transpose is equal to AJI. Order हाम्रो के हुने भयो? यम इन्टु यन थियो भने यन इन्टु यम हुने भयो अर्डर। सो सिम्बोलिकल्ली हेरेर पनि हामी ट्रान्सपोजको डेफिनेसन बुझ्न सकिन्छ। एन्ड then छ हामीसँग properties of matrix transpose. Let A and B be two matrices of appropriate sizes and K be a scalar. Scalar भनेको कुनै एउटा कन्स्ट्यान्ट हो भन्ने हामीलाई थाहा भइसक्यो, किनकि हामीले स्केलर मल्टिप्लिकेसन हेरिसक्यौँ। अब कुनै प्रोपर्टी दिएर प्रोपर्टीहरू हामीलाई भेरिफाई गर भन्यो भने पनि हामी के गरिन्छ, केही एउटा एक्जाम्पल सपोज गरिन्छ मेट्रिक्सको। हामीले अब यो प्रोपर्टी चाहिँ प्रुभ गर्नु पर्यो भने AB is equal to भन्ने चाहिँ कुनै मेट्रिक्स सपोज गरेर त्यसमा यो प्रोपर्टीहरू अप्लाई गरेर चाहिँ हामी प्रोपर्टी भेरिफाई गर्न सकिन्छ। भनेको let us suppose हामीसँग फर्स्टमा के दियो, transpose of A transpose equals to A भनेको ए ट्रान्सपोजलाई फेरि ट्रान्सपोज गर्यो भने हामीलाई ए नै आउँछ भन्यो। हामी के गरौँ, let us suppose A is equal to 1 2 3 3 0 2 भन्ने मेट्रिक्स छ। यसको ट्रान्सपोज is equal to हामीसँग के हुने भयो, अब यो रोको कुरा कोलममा आउने भयो, कोलम कोलम चाहिँ रो बन्ने भयो। यो 2 बाई 3 थियो भने यो मेट्रिक्स हाम्रो के भयो, 3 बाई 2। फेरि अब ए ट्रान्सपोजलाई यसलाई फेरि ट्रान्सपोज गर्दा कोलमको कुरा रोमा गयो भनेको हामीसँग यो 1 3 रो थियो, यसमा यता आउँदा कोलम भयो। यो फेरि के बन्यो, 2 बाई 3। ए र ए को डबल ट्रान्सपोज के भयो, सेम भयो। हाम्रो फर्स्ट प्रोपर्टी भेरिफाई भयो यसबाटै। अब फेरि ए प्लस बी को transpose is equal to A transpose B transpose हामीले भेरिफाई गर्नु पर्यो भने बी भन्ने हामी एनदर मेट्रिक्स सपोज गर्न सकिन्छ, बट हामीलाई ए प्लस बी दियो भन्ने बित्तिकै हामीसँग बोथ मेट्रिक्स चाहिँ के हुनु पर्यो, सेम अर्डरको हुनुपर्छ भन्ने हामीलाई थाहा छ। 2 3 4 1 0 2 भनेर सपोज गऱ्यौँ, ए हामीसँग यही छ। अब A plus B is equal to हामी सिधै समको रिजल्ट लेख्न सकिन्छ, किनकि यो बोथ एड गर्न हामीलाई आउँछ। अब 3 5 7 4 0 4 भयो। यसलाई हामीले ए प्लस बीलाई ट्रान्सपोज गऱ्यौँ भने हामीसँग अब के हुन्छ? 3 5 7 4 0 4 हुन्छ। Then यता हामीलाई के दियो? ए ट्रान्सपोज हाम्रो यहाँ छँदैछ। बी ट्रान्सपोज गऱ्यौँ भने 2 3 4 1 0 2 हुन्छ। अब A transpose plus B transpose गऱ्यौँ भने यो र यो हाम्रो एड गर्दा अब 3 5 4 7 4 0 2 2 4। हाम्रो के भयो? ए प्लस बीको ट्रान्सपोज र A transpose plus B transpose equal भयो भनेपछि हाम्रो सेकेन्ड प्रोपर्टी पनि भेरिफाई भयो। अब के भन्ने कुनै let suppose k is equal to 2 भनेर लियौँ र के ए गऱ्यौँ भने what we get is 2 4 6 6 0 4 आयो। Then अब यसलाई हामीले ट्रान्सपोज गऱ्यौँ भने 2 C 2 4 6 6 0 4 हुने भयो। एनोदर के छ? के ए ट्रान्सपोज गऱ्यौँ भने ए ट्रान्सपोज हाम्रो छ, यसलाई टूले मल्टिप्लाई गर्दा, स्केलर मल्टिप्लिकेसन गर्दा 2 4 6 6 0 4, यो पनि हाम्रो के भयो? इक्वल भयो। यसले हाम्रो कुन प्रोपर्टी, यो प्रोपर्टी पनि भेरिफाई भयो। Then अब एबी ट्रान्सपोज निकाल्नु पर्यो। एबीको मल्टिप्लिकेसन 1 2 3 3 0 2 2 3 4 1 0 2। अब यसमा मल्टिप्लिकेसन पोसिबल छ कि नै भन्ने हामीले फर्स्टमा हेर्न पर्यो। यदि मल्टिप्लिकेसन पोसिबल छैन भने त हाम्रो यो अपरेसनै यसै हुँदैन। हामीलाई चाहिँ मल्टिप्लिकेसन पोसिबल हुनको लागि के हुनुपर्ने छ? हाम्रो number of column in first matrix is equal to number of rows in second matrix. First मेट्रिक्सको कोलम र सेकेन्ड मेट्रिक्सको रो इक्वल हुनुपर्छ भन्ने छ। बट यो मेट्रिक्सको केसमा चाहिँ हाम्रो के भएन? यसमा नम्बर अफ कोलम 3 छ, बट यसमा नम्बर अफ रो 2 छ भन्ने बित्तिकै हाम्रो मेट्रिक्स मल्टिप्लिकेसन पोसिबल भएन। अब मल्टिप्लिकेसन पोसिबल हुनको लागि हामीले यसलाई कस्तो मेट्रिक्समा ट्राई गर्न सकिन्छ भने बी भनेको हामीले एनोदर कुनै 2 3 2 1 0 4 यस्तो कुनै एउटा मेट्रिक्स सपोज गरेर यसलाई एबी मल्टिप्लाई गर्न सकिन्छ। एबी मल्टिप्लाई गरेर यो एसँग मल्टिप्लाई गर्दा अब बल्ल के हुन्छ? Operate 1 2 2 plus 6 plus 6 1 plus 0 plus 12। अब यो हामीलाई अपरेसन गर्न आउँछ। यसरी हामीले अब यो आफै चेक गर्न पनि सक्नुहुन्छ मल्टिप्लाई गरेर। लाइक अब यहाँ फेरि गर्दाखेरि अब 3ले फेरि यो रोलाई गरियो हामीले, 3 2 जा 6 plus 0 plus 4 3 plus 0 plus 8 equals to यो भयो। अब हाम्रो यसको ट्रान्सपोज हाम्रो के हुने भयो? यसलाई हामीले ट्रान्सपोज गऱ्यौँ भने 14 10 13 11 हुने भयो। Then another हामीलाई के दिएको छ? बी ट्रान्सपोज ए ट्रान्सपोज। हामीले बी यो लिएको थियौँ। बी यो लिएपछि हामीसँग यो के हुने भयो? 2 3 2 1 0 4 हुने भयो। एलाई ट्रान्सपोज गऱ्यौँ भने हामीसँग ए यो थियो 1 2 3 3 0 2 हुने भयो। अब यो दुईटालाई प्रोडक्ट गर्दाखेरि हाम्रो 2 plus 6 plus 6 6 plus 0 plus 4 1 plus 0 plus 12 3 plus 0 plus 8 is equal to 14 10 13 11। यो र यो पनि हाम्रो के आयो? इक्वल आयो। सो हाम्रो यहाँको सबै प्रोपर्टी चाहिँ के भयो? ट्रान्सपोजको केसमा भेरिफाई भयो। यसरी हामीलाई कुनै प्रोपर्टीहरू दिएर अथवा प्रोपर्टीहरू write the properties of matrix transpose and verify it भन्यो भने हामीले कुनै मेट्रिक्स चाहिँ आफै सपोज गरेर हामीले सपोजमा यो मेट्रिक्सहरूको इक्जाम्पल आफै दिएर के गर्न सकिन्छ? भेरिफाई गरेर देखाउन सकिन्छ। अब एडिसनहरू आउने केसमा चाहिँ हामीसँग के हुनु पर्यो? एउटा मात्रै मेट्रिक्स दिएको छ भने त हामीले जुन अर्डरको दिए पनि त्यो मेट्रिक्स फरक परेन। एडिसनको प्रोपर्टी छ भने ए र बीको सेम अर्डर भएको मेट्रिक्स हामीले लिनु पर्यो र यदि मल्टिप्लिकेसन, स्केलर मल्टिप्लिकेसनलाई पनि अर्डरले केही फरक पारेन, एउटा मात्रै मेट्रिक्सलाई कुनै कन्सट्यान्टले मल्टिप्लाई गर्ने भयो। बट यदि हामीसँग मेट्रिक्स मल्टिप्लिकेसन पर्फर्म गर्नु छ भने हामीले यसको कुन प्रोपर्टी याद गर्नु पर्यो? रो अफ सेकेन्ड मेट्रिक्स र Column of first matrix चाहिँ अब यो ए इन्टु बीको फर्ममा छ भने ए को नम्बर अफ कोलम र बीको नम्बर अफ रोज इक्वल हुनु पर्यो। बी इन्टु ए को फर्ममा छ भने number of column in B र number of rows in A चाहिँ के हुनु पर्यो? इक्वल हुनु पर्यो। That means पछाडिको मेट्रिक्सको रो र अगाडिको मेट्रिक्सको कोलम इक्वल हुनु पर्यो। हामीलाई त यो कोलमले के गरेको हुन्छ? वान बाई वान मल्टिप्लाई गरेको हुन्छ। भनेको यो वानलाई फर्स्ट रो टूमा जाने भयो, टू भनेको वानमा जाने भयो, थ्रीलाई त एनदर एलिमेन्ट भएन यसमा। बट यता जाने बित्तिकै हामीले यो बी सपोज गर्ने बित्तिकै वानले टूलाई मल्टिप्लाई गर्छ, टूले थ्रीलाई, थ्रीले टूलाई, then again वानले वान, टूले जेरो, थ्रीले फोर गर्छ। फर्स्ट रोको चाहिँ हाम्रो एलिमेन्ट आउँछ। Then अब के हुन्छ? थ्रीले टूलाई, जिरोले थ्रीलाई, टूले टूलाई। हाम्रो अब अर्डर चाहिँ के थियो? यदि हाम्रो यो चाहिँ टू बाई थ्री छ र यो थ्री बाई टू छ भने हाम्रो चाहिँ यो दुईवटा इक्वल स्किप भएर हाम्रो आउटपुट चाहिँ के फर्ममा आउँथ्यो? यसको नम्बर अफ रोज र यसको नम्बर अफ कोलममा हाम्रो आउटपुट आउँथ्यो। सो टू बाई टूमा हाम्रो के आयो? मल्टिप्लिकेसनको रिजल्ट आयो।